दुई तिनजना भाग्यो भन्दै।
पछाडिबाट भागिसकेर दुईजना।
ए हजुर।
गर्नुपर्छ अहिलेको।
अगाडि बढाएको छ, फर्काएको छ। कैदिबन्दीहरू यति बेला।
इन्स्ट्रुमेन्टहरू, त्यसै गरी उपकरणहरू।
यता आउनु दाइ, यता आउनु।
बिहान हामीले गोली चल्दाखेरि तपाईँहरू कहाँ जानुभयो? बिहान अन्त रोक्नु सक्नुहुन्थ्यो नि तिनीहरूले। जिन्दगीमा म जेलमा छिरेँ भने मेरो अगाडि जुन जुन पुलिस आउँछ सबलाई मार्दै बस्छु म। कि त आज मलाई खतम गरिदिनु दाइ। म आफै दिल्लीबाट आएको, मेरो घरमा यिनीहरूले खोज तलास नगरिकन मलाई खराब करार गरिदियो दाइ। होइन, यो पुलिस खातेहरू हो नि त दाइ। यिनीहरूले गरेर म यहाँनिर दिल्लीबाट आएको दाइ, म यहाँनिर 4 पल्ट अदालतले भ्याएन, 4 पल्ट पुगेँ यहाँनिर।
लाइभ नगरौँ न यार, लाइभ नगरौँ न।
न्याय लिन आएको दाइ, मलाई 10 वर्ष हानेर राखेको छ। न देख्दैन राम्ररी यिनीहरूले, न कलेजले न म कहाँ छु भनेर न सोचिरहेको, त्यसमा पनि मानिरहेको छ। सिसिटिभी कहाँ छ त्यो थाहा छैन यिनीहरूलाई। यिनीहरूले अरूले भनेको कारणले गर्दाखेरि एक रोटी मुद्दा हान्ने हो यिनीहरूले। म वहाँबाट यहाँ आएको छु।
टेलिभिजन ठुलो दादागिरी देखाएको तिमी जस्तै हो म। ठुलो मान्छे साथ दिन खोज्दाखेरि अहिले त्यही पुलिसकै अब त्यही जेलमा
हामी आफै आउँछौँ। जाँदैन दाइ, त्यो जेलमा जाँदैन। त्यो पुलिसको हातमा हामी जाँदैन, पुलिसको हातमा नजाँदैन। हामी कहाँ
हिजोदेखि हामीले
हाम्रो अनि
आज
एक्ज्याक्टली, एकदम। एक त पहिलेको मान्छे नजरबाट खिच्नै मिल्दैन, एकदम। हामी त्यस्तो गरिरहेको छौँ, तपाईँले अति नै गर्नु भएन नि।
अहिले गर्दैन, हामी यहाँ छौँ त गर्नुहोस् तपाईँहरू। बिहान फेरि उनीहरूले गोली चलाइदियो भने के गर्ने होला? आज बिहान चलायो होला है, तपाईँ पनि हुनुहुन्थ्यो सायद माथि
होइन, राजेश सिंह भन्ने हो कि नाम एउटै पऱ्यो तर घटिया हामी म मान्छु उहाँलाई मैले त्यही भएर तपाईँको अनुहार चाहिँ भन्दिनँ भनेको होइन, यस्तो बोल्नु भएन।
ठिक छ, तर तपाईँहरूलाई थाहा छ कि छैन हामीले गोली हानेको?
बुवाहरू, दाईहरू, बिहानदेखि मैले रिक्वेस्ट गरेको छु तपाईँहरूलाई, तपाईँहरू आफै न्यायको लडाइँ लडेर जित्न सक्ने उसमा किन यो यत्रो यो त सिन क्रिएट गरिरहेको तपाईँहरूले? यो यसरी अगाडि गर्दाखेरि न तपाईँको परिवार खुसी हुन्छ, न यो के भन्छ भोलि तपाईँ आफै पनि प्रधानमन्त्री हुनुभयो भने त्यस्तै खालको देश बनाउन खोजेको हो त तपाईँ। हामीले आफै विचार गर्नुहोस्, तपाईँ आफ्नै न्यायको लडाइँमा जित्न सक्ने अवस्थालाई किन यो तरिकाले अगाडि बढ्नु भएको? तपाईँ र हामी एउटै टिमका छौँ, तपाईँ त्यहाँ बस्नुहुन्छ, हामी यहाँ।
दुई तिनजना भाग्यो भन्दै।
पछाडिबाट भागिदिएको दुईजना।
अघि उताबाट भाग्छ।
ए हजुर।
बेला नेपाली सेनाले कैदीबन्दीहरूलाई आफ्नो कारागारतर्फ नै अगाडि बढाएको छ, फर्काएको छ। कैदीबन्दीहरू यति बेला।
यहाँबाट
इन्स्ट्रुमेन्टहरू, त्यसै गरी उपकरणहरू, टिभीहरू लगायतका अन्य।
यता आउनु दाइ, यता आउनु।
जेलमा छिर्यो भने मेरो अगाडि जुन जुन पुलिस आउँछ सबलाई मार्दै बस्छु म। कि त आज मलाई खतम गरिदिनु दाइ। म आफै दिल्लीबाट आएको, मेरो घरमा यिनीहरूले खोज तलास नगरिकन मलाई खनार खनार गरिदियो दाइ। होइन, यो पुलिस खातेहरू हो नि त दाइ। यिनीहरूले गरेर म यहाँनिर दिल्लीबाट आएको दाइ, म यहाँनिर 4 पल्ट अदालतले भ्याएन, 4 पल्ट घुमेँ यहाँनिर।
लाइभ नगरौँ न यार, लाइभ नगरौँ न।
न्याय लिन आएको दाइ, मलाई 10 वर्ष हानेर आएको, न ब्याङ्कमा राम्ररी हेरेर, न न म कहाँ छु भनेर त्यसमा पनि मागिरहेको। सिसिटिभी कहाँ छ त्यो थाहा छैन यिनीहरूलाई। यिनीहरूले अरूले भनेको कारणले गर्दाखेरि एकचोटि मुद्दा हान्ने हो यिनीहरूले। म वहाँबाट यहाँ आएको छु।
मान्छे शब्द प्रयोग गर्ने पत्रिका, टेलिभिजन, ठुलो दादागिरी देखाएको तिमी जस्तै हो म। ठुलो मान्छे
साथ दिन खोज्दाखेरि अहिले त्यही पुलिसकै अब त्यही जेलमा
जाँदैन दाइ, त्यो जेलमा जाँदैन। त्यो पुलिसको हातमा हामी जाँदैन, पुलिसको हातमा नजाँदैन। हामी कहाँ
त्यही त। एक्ज्याक्टली, एक त कैदीको मान्छे नजिकबाट खिच्नै मिल्दैन, हामी यस्तो गरिरहेको छौँ, अति नै गर्नु भएन नि।